हेलो नमस्ते सबैजनालाई। आज हामी जाँदैछौँ झरनातिर। अनि म रेडी हुँदैछु झरना जानको लागि। अलिअलि मेकअप गर्दैछु। मेरो मेकअप गरिन्जेलसम्म तपाईँले हेर्न सक्नुहुन्छ, हेरिदिनु है त एकैछिन। अनि मैले मेकअप गरिसकेपछि मेरो भान्जीलाई पनि देखाएँ। अब हामी रेडी लगभग भइसक्यौँ। अनि मैले बनाएको थिएँ आलु परोठा, किनकि भरे भोक लाग्छ भने। हामी सबैजना च्यामेरी चोक भन्ने ठाउँमा हामी भेला भयौँ। सो हामी जाँदैछौँ, बाटो लाग्दैछौँ है त। सबैजनालाई मैले देखाएँ अनि मैले पनि देखाएँ। अनि हामी सबैजना भेला भइसकेपछि हामी बाटो लाग्यौँ। हेर्न सक्नुहुनेछ हाम्रो ग्याङहरू, हाम्रो ग्याङ। म चाहिँ पछाडि छु, अरू सबैजना अगाडि जाँदैछ। बाटोमा हिँड्दा हिँड्दै म मेरो हस्बेन्डसँग हिँड्दैछु। अलिकति घुमाउनु न भनेको, उहाँले चाहिँ बहिनीहरू छ, मलाई लाज लाग्छ भन्नुभयो। हामी जाँदैछौँ चन्द्रसूर्य डेरी चोक हुँदै सोलुखुम्बुतर्फ हामी लाग्दैछौँ। अनि बाटोमा हिँड्दा हिँड्दै मेरो चप्पल नै चुड्यो भनेर मैले अँध्यारो मुख लगाएँ, किनकि मेरो फेस चाहिँ अँध्यारो छ। अनि गर्मीले पनि एकदमै गाह्रो भइरहेको थियो, अनि थकित पनि थियो। अनि हिँड्दा हिँड्दै मेरो चप्पल पनि चुड्यो। अनि के गरौँ के गरौँ भयो, त्यही भएर खाली खुट्टा हिँड्ने निर्णय गरेँ मैले पनि। अनि हामी जाँदा जाँदै पानी पर्यो। अनि हाम्रो आन्टीको घरमा हामी सबैजना त्यहाँ बस्यौँ। एकैछिन बसेर हामी सबैजना गफ गाफ गरेर हामी त्यहाँ समय बितायौँ एकैछिन। अनि यहाँ चाहिँ छिन् हाम्रो सानी छोरी, ऊ पनि झरना हेर्नको लागि भनेर घरबाट एकदमै रेडी भएर आएको। अनि उसले चाहिँ अनि बाटोमा गर्मी भयो भनेर उसले चाहिँ कपडा खोलिसकेर नाङ्गै हिँडिरहेको छ। अनि मैले चाहिँ यो चुट्टेको चप्पल चाहिँ मैले त्यहाँनिर हुप्सो लगाएर त्यहाँनिर काम चलाउ गर्नको लागि मैले हुप्सो लगाएँ, किनकि हिँड्नको लागि चप्पल भएन, चप्पल बिना मेरो खुट्टा दुख्छ भनेर त्यहाँनिर मागेर भए पनि खोजेर भए पनि मैले त्यहाँनिर हुप्सो लगाएँ। अब यतिको भएपछि त मलाई के चाहियो भनेर मैले ठानेँ। मैले चाहिँ आधी भिडियो चाहिँ भोइस रेकर्ड गरेको छु अनि आधी चाहिँ त्यतिकै छोडेको छु। हामी माथि जाँदा जाँदै हाम्रो वडा अध्यक्ष दिपेश दाहाललाई पनि भेटेको छु।
मलाई देखा नाङ जिम्मा।
आफ्नै गाउँको झरना आउन बिहान बेलुका आइपुग्यो गाई। नमस्कार। बेलुकाभन्दा अगाडि आइपुगेन गाई, जाऊ घर फर्किँदाखेरि त कतिको गर्मी हो।
अब तपाईँहरूले पहल गर्नु पर्यो।
यहाँसम्म बाटो आउँछ ल।
तपाईँको छ अनि गर्नु परिहाल्यो नि।
ल।
हामी त पानी परेर तल बसेको।
अप्ठ्यारो छ बाटो।
हजुर।
जुगा त लागेन नि है?
अलिअलि।
अलिअलि। लौ न।
यता छ।
कहाँ छ थाहा छैन। केही देख्दैन।
तर यतापट्टि छ।
अँ, यतापट्टि छ।
हामी जाँदैछौँ यति दुःख गरेर, यस्तो झाडी नै झाडी छ। तर अब यतिको उयो गरिसकेपछि चाहिँ
जुगा हो कि? ए हो नि त।
यत्तिको भइसकेपछि तर सरसफाइ चाहिँ गर्नुपर्छ है त।
वडा अध्यक्ष भेट भइहाल्यो होइन त।
मान्छेले फर्की फर्की हेरेर है म बोलेको
यस।
के भन्छ, भ्लग हो कि के हो भने ठानेछु, लाज लाग्यो पऱ्यो।
होला होला, लाज किन बाबा।
तर यहाँसम्म बस्यो, यहाँसम्म गाडीको व्यवस्था गऱ्यो भने चाहिँ
यस्तो झाडीमा कहाँसम्म आउने रे बाटो?
बाटोको व्यवस्था गरेपछि चाहिँ एक दुई शब्द जाओस् त।
यहीँसम्म?
म झर्नाको म झर्नाको केही अब उयो सुधार्नु पर्ने के छ भन्नु न।
एक दुई लाइन।
के गर्नुपर्ने रे? सुधार गर्ने बाटो सुधार गर्नु पर्यो, झरना जाने बाटो राम्रो बनाउनु पर्यो।
सुधार्नु पर्ने के? राम्रो बनाउनु पर्यो। अनि त्यहाँदेखि पर्यटक स्थल पनि एकदमै राम्रो हुन्छ।
राख्नु पर्यो, बनाउनु पर्यो।
ल आउनु होला है घारी भए पनि।
त्यो बनाउनु पर्यो।
गाडी घारी भए नि आउनु रो।
हामी त आइराखेको छौँ, तर एक दुई अलिक समय लाग्यो यो समय उयो गर्नलाई।
यस।
अब अध्यक्षज्यूसँग पनि कुरा भइसक्यो।
तर कस्तो खालको कुरा भयो भने थाहा छैन है।
भइसक्यो। कस्तो खालको उहाँले भन्नुभएको छ बाटो पक्का हुन्छ भनेर, निकै पनि आशा त मार्दैन होला नि त।
84 सालसम्म पक्का भएन भने त्यहाँबाट अध्यक्ष पनि चेन्ज। ल ल ल, यस्तो छ गाइज, देखो न देखो न गर्ने व्यवस्था। छोटो भएको पनि बेफाइदै छ है। बल्ल बल्ल जोडेको चप्पल फेरि चुडेलो भने कत्रो पिर। तिनजना मात्रै यार, अरू त खोइ कहाँ गयो मान्छेहरू।
भयो क्या। यो ठाउँमा चाहिँ यहाँबाट चाहिँ अलिकति गाह्रो रहेछ बाटो चाहिँ, तर रोड चाहिँ रोडै रहेछ।
पिकनिक
तर यहाँ कति ठुलो स्पेस छ यहाँ यदि बाइकहरू आयो भने बाइकहरू चाहिँ एकदमै यहाँनिर राख्न मिल्ने रहेछ। अनि अलिकति मात्रै यहाँनिर बाटो बनाइदियो भने एकदम
के हो यो?
के बनाएको रहेछ यहाँ?
आउँछ। अलिअलि अब यसलाई अलिकति सदुपयोग गऱ्यो भने चाहिँ फेरि म झर्ना चाहिँ एकदम भाइरल चाहिँ हुन्छ।
पिकनिक खायो कि आएर?
ठक्क गर्छु, ठक्क गर्छु।
ठोक्का कहाँ ठोक्ने,
अब यहाँ यो भाइरल झर्ना आइसक्यो यहाँनिर।
कहाँ ठोक्ने रे?
तपाईँहरू पनि आउनु होला। बाटो यहीँ चाहिँ नराम्रो भए पनि तर आउँदै गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ।
यहीँसम्म हो, बाटो बनाएको कति राम्रो रहेछ।
पिकनिक खानलाई चाहिँ ठाउँ राम्रो छ।
यहाँ चाहिँ अलिक धेरै
यहाँ यो स्पेस छ नि त, यहाँ
स्पेस अलिक ठुलो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ।
घाँस काटे भएछ हुन्छ।
हेर्नु है त्यहाँनिर झर्ना चाहिँ, त्यो झर्नाको हावाले त बोट बिरुवा सबै हल्लिरहेछ अगाडिको। यहाँको झर्ना अब नजिक जानेछौँ हामी। टाढो छ। सर फाइनली हामी यहाँ आइपुगिसक्यौँ। यहाँनिर कमेन्ट हाई हाई हो हाई हाई भन ओइ माया, हाई भन, हाई हाई हाई। फेरि फेरि फेरि।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment.
हामी झर्ना पुगेर चाहिँ हामी नुहाइ धुवाइ अनि पानीसँग एकछिन खेलेर रमाएर हामी अब फेरि हाम्रो गन्तव्यतिर फर्किँदैछौँ। सो तपाईँहरूले पनि अन्तिमसम्म हेरिदिनु भयो भनेर हामी आशा अनि भरोसा राख्दछौँ अनि इन्जोय गर्नुभयो होला भनेर हामी विश्वास गर्दछौँ। हामी तल फेरि आन्टीकोमा आयौँ अनि हामी खाजा ल्याएका थियौँ। हामी खाजा खाँदै हामी एकछिन त्यहाँ गफ गाफ गरेर अनि हामी चाहिँ छुट्यौँ है त।